यो बालेन शाहलाई अहिले नै राजीनामा दिनुपर्छ भन्ने माग सायद हर्क साम्पाङले यो आन्दोलन गर्नु, राजीनामा माग्नुलाई चाहिँ तपाईँले कसरी लिनु भएको छ?
अनुपयुक्त लाग्यो,
हर्क साम्पाङले बालेन शाहको राजीनामा माग्नु अनुपयुक्त लाग्यो।
अनुपयुक्त लाग्यो। किनभने के आधारमा यो डोजर लागेकै कारणले हो भने आवश्यकता अनुसार त हिजो उहाँ आफू मेयर हुँदा पनि लागेकै देखियो।
बालेन शाहले चाहिँ सुकुम्बासी हुनु हुँदैन, निमिट्यान्न पार्नुपर्छ भनेर लाग्ने, हर्क साम्पाङ चाहिँ सुकुम्बासी हुनुपर्छ भनेर चाहिँ राजनीतिक हतियार बनाउन खोज्ने, यो चाहिँ के हो?
विश्व कहाँ पुगिसक्यो होइन, हामी हेरौँ न, हाम्रो विश्वका नागरिकको स्तर कहाँ पुगिसक्यो। हामी अझै अझै के अरे युगमा फर्किने हो, फर्किने होइन नि। अब तपाईँको अब 21औं शताब्दीको चाहिँ नि उत्तरार्धमा छौँ हामी होइन।
हो हो
यो समयमा त घाँस बाँस र कपासमा नागरिक चाहिँ नि स्वतन्त्र हुनुपर्छ, आत्मनिर्भर हुनुपर्छ। यो त मान्यता हो नि त, अन्तर्राष्ट्रिय मान्यता हो होइन।
हो हो
नेपाल के अब पनि आफ्ना देशमा जो सुकुम्बासी भएर बसेका छन्, स्लम बस्तीहरूमा छन्, तिनीहरूलाई जहाँको त्यहीँ राख्ने हो त।
हो
बरु सरकारलाई उहाँले के गर्नुपर्छ, अब त युवाहरू हुनुहुन्छ होइन, बालेन शाहजीले चाहिँ नि प्रधानमन्त्री भएपछि होइन एउटा उहाँहरूको बिचको कटुतालाई चाहिँ नि भङ्ग गरिदिनु भयो, संसद परिसरभित्र अङ्कमाल गरेर होइन।
हो हो
त्यो दृश्य त होइन, त्यसरी हर्क साम्पाङ हाँसेको गगन के अरे हर्क साम्पाङजी हाँसेको अनि के अरे प्राइम मिनिस्टरज्यू पनि हाँसेको त्यो दृश्य त मलाई त नौलो लागेको थियो कि भनेपछि त्यो वातावरण चाहिँ नि बनेको थियो नि त, बनिसकेको थियो।
बनिसकेको थियो, फेरि बिगार्नुभयो। बालेन शाहसँगको सम्बन्ध हर्क साम्पाङले फेरि बिगारिसक्नुभयो अहिले।
किन त्यसरी बिगार्नुहुन्छ हो? उहाँको हर्कजीले आफूसँग रहेको ज्ञान अनुभव होइन तपाईँको अहिलेको सरकारसँग बरु सेयर गर्दा राम्रो हुन्छ कि। हेर्नुहोस् संसद
प्रतिपक्ष भनेर सधैँ विरोधै मात्रै गरिराख्ने हो कि सरकारलाई सहयोग नगर्ने हो कि?
हो प्रतिपक्ष
बालेन शाहले अहिले गरिरहेको काममा हर्क साम्पाङले यसरी टाङ हालिराख्नुपर्ने, विरोध गरिराख्नुपर्ने जरुरी हो कि होइन क्या अहिले?
होइन होइन होइन, राम्रो कामलाई चाहिँ नि समर्थन गर्ने, नराम्रो काम गरेको छ भने विरोध गर्नुपर्छ।
उहाँको सायद हर्क साम्पाङको नजरमा बालेन शाहले गरेका कुनै पनि काम राम्रो होइन, त्यस कारणले विरोध गरिराख्नु भएको छ।
त्यही त होला त। उहाँले राजीनामा माग्नुको अर्थ के भन्दाखेरि आजसम्म जति काम तिमीले गरेका छौ त्यो चाहिँ नि ठिक छैन, गैर कानुनी छ भन्न खोजेको त होला नि।
मार्ग प्रशस्त गर्नुपर्छ तिमीले भन्ने हुनुहुन्छ।
हो अहिले त्यसरी भन्नुहोस् न, त्यसरी एउटा उसमा हर्कजीमा पनि म त आँट देख्छु, राम्रै देख्छु उहाँको चाहिँ नि प्रस्तुति। हुन त अहिले अब त्यो केही प्रस्तुतिहरू चाहिँ नि सम्झन लायक छैनन् होइन, बिर्सन लायकै छन् होइन, केही केही त्यस्ता प्रस्तुतिहरू पनि छन्। तर पनि उहाँको कुनै पनि विषयमाथि चाहिँ नि बोल्दा होइन, हिजोका दिनमा मेयरको रूपमा बोल्दा, चुनावी प्रचार प्रसारको बेलामा बोल्दा राम्रै थियो उहाँको होइन, एउटा हुन दखल राख्नु हुने रहेछ उहाँले पनि होइन। अब आफू पनि पिएमको उम्मेदवार म हो, प्राइम मिनिस्टरको उम्मेदवारमा हुनुपर्ने सम्पूर्ण गुणहरू मसँग छ भन्नुहुन्छ उहाँले। भनेपछि त्यो गुण भोलिको दिनमा बजाउनको लागि पनि त अहिले सरकार अहिले सबैको नजरमा उहाँ चाहिँ नि प्रशंसाको पात्र हुनुपर्छ के हो छैन।
परिराख्नु भएको छ। पर्थ्यो, तर अहिले त गालीको पात्र।
अहिले तपाईँ गोकर्णजी, तपाईँले उहाँको रेटिङ हेर्नुहोस् अहिले साँच्चै म अहिले पनि उहाँलाई मन पराउँछु, हर्क साम्पाङलाई केही कुरालाई लिएर अहिले पनि मन पराउँछु, तर उहाँका चाहिँ नि गतिविधिहरू चाहिँ नि अप्रिय लाग्दछन्।
हो, हर्क साम्पाङलाई।
हेर्नुहोस् एकदमै अलिकति होइन अशोभनीय पनि छन्।
सायद अहिलेको यो अस्वाभाविक शैलीलाई देखेर होलान् अहिले सामाजिक सञ्जालमा हर्क साम्पाङलाई मान्छेहरूले पागल भनेर कमेन्ट गरिराखेका छन्।
हिजो उहाँका हो, हिजो उहाँलाई सपोर्ट गर्नेहरू अहिले उहाँको चाहिँ नि त्यो ऊ के हो एकदम रेटिङ हेर्नुहोस् न अहिले खस्किनु भएको छ उहाँ, त्यो कुरो बुझ्नुपर्छ उहाँले।
मानसिक स्थिति ठिक छैन कि क्या हो भन्ने कमेन्ट पनि गरिराखेका छन्। हो, विरुद्धमा खडा भएको छन्। हो
हेर्नुहोस् उहाँले त अब केही समयमा लोकल इलेक्सन आउँदैछ, जनताको मत जित्ने चाहिँ नि कुराहरू गर्नुपर्छ।
हो हो हो
अहिले सरकारले गरेका राम्रा काम छन् भने सपोर्ट गर्नुपर्छ होइन, हातेमालो गर्नुपर्छ होइन। अब निर्वाचन पनि आइसक्यो, भोलि हुने स्थानीय निर्वाचनमा उहाँले राम्रो पकड जमाउन सक्नुभयो भने त्यसले त आगामी 5 वर्षमा हुने निर्वाचनमा चाहिँ धेरै हेल्प चाहिँ नि गर्छ।
हो।
अब त्यो किन हो उहाँले सोच्नु भएको छैन? अब हामीले अब सम्झाउने कुरा त भएन उहाँलाई, उहाँ आफै अब एकदम ज्ञान होइन।
सुशीला कार्की त्यही व्यक्ति हुन् जसले आजभन्दा एक वर्ष जति अगाडि यो जेनजी आन्दोलनभन्दा अगाडि बालेन शाह एकदमै हक्की स्वभावको, एकदमै गर्न सक्ने, एकदमै राम्रो व्यक्ति भनेर तारिफ गर्नुभएको थियो। रवि लामिछानेको पनि त्यसै गर्नुभएको थियो, उहाँलाई यो सरकारले अन्याय गर्यो, रवि लामिछाने त्यस्तो पात्र होइन भन्नुभएको थियो। अब अहिले यो जुन किसिमले यो 2-3 दिनको यताको घटनापछि उहाँले इन्टरभ्यूहरूतिर अन्तर्वार्ताहरूतिर भन्दै हिँड्नु भएको छ, यो बालेन शाहलाई र रवि लामिछानेलाई न्याय सम्बन्धी कुनै ज्ञानै छैन, यो जुडिसियरी सम्बन्धी केही नलेजै रहेनछ, यस्ता मान्छेले देश चलाउन सक्दैन, यसरी देश चल्दैन, अलिकति पनि नि संवेदना रहेनछ बालेन शाहसँग, केही छैन भन्ने तरिकाले चाहिँ खुइल्याउन लाग्नु भएको छ, भण्डाफोर गर्न थाल्नु भएको छ। र भन्दै हुनुहुन्छ म प्रधानमन्त्री भएको बेलामा यो बालेनको टिमले आएर मलाई धम्क्याएको धम्कै गर्थ्यो, यो गर उयो गर भन्थ्यो, तर मैले त्यतिखेर गरिनँ, यसरी धम्कीले राज्य चल्दैन, यो तरिकाले हुँदैन भन्नु कुरा गर्नुभएको छ। अस्तिसम्म राम्रो व्यक्ति अहिले 81 सत्तामा आउने बित्तिकै नराम्रो भनेपछि यो के हो? यो सुशीला कार्कीलाई दोषी भन्ने कि हामी बालेन शाहलाई दोषी भन्ने त यहाँ?
गोकर्णजी, तपाईँ हामी साक्षी छौँ, हिजोका दिनमा लामो समयसम्म प्रवेशिका परीक्षा उत्तीर्ण नगरेका धेरै, एकजना दुईजना होइन, औँलामा गर्न सकिन्न होइन, प्रवेशिका परीक्षा उत्तीर्ण नगरेको हातमा पनि अर्थ मन्त्रालय पनि गएकै हो, विभिन्न महत्त्वपूर्ण मन्त्रालय गएकै हो, हामी सबैलाई थाहा छ।
हो। हो।
मुलुक त चलेकै थियो, राम्ररी चल्यो नराम्ररी चल्यो, डेलिभरी दियो दिएन त्यो बेग्लै हो, तर 36 सालसम्म त चलेकै थियो शासन।
हो।
अहिलेका युवाहरू त अधिकांश PhD holder छन्, स्नातकोत्तर प्राज्ञिक के अरे पृष्ठभूमिका छन्, स्नातक त करिब करिब सबै छन्, गेस्टेड छन्।
व्यक्तित्वहरू छन्। छन्।
अब उनीहरूलाई प्रधानमन्त्रीलाई जुडिसियल सबै नलेज हुनुपर्छ भन्ने जरुरी छैन, होइन?
नलेज छैन।
जुडिसियल हेर्नको लागि त्यहाँ छुट्टै निकाय छ। जस्तो अहिले चाहिँ नि कानुन मन्त्रीले धेरै कामहरू गर्नुहुन्छ, आफै पनि कानुनको पृष्ठभूमिको हुनुहुन्छ।
गरिरहेछ।
भनेपछि त्यो आरोपमा त्यति मलाई उचित लागेन, होइन? जहाँसम्म उहाँले भन्नुभएको मलाई थ्रेट थियो हिजोका दिनमा, पक्कै पनि थियो, देखा पनि हो, सुन्या पनि हो।
हो। सुदन गुरुङले गएर धम्क्याउँथ्यो।
राजीनामा दे, आजै दे, भोलि दे, पर्सि दे, हुँदै हुन्न, गृहमन्त्री हटा कि तै हट भनेर प्रधानमन्त्री नियुक्ति भएको 4 महिनासम्म पनि दबाब थिएन र थियो त।
थियो
त्यो कुरामा उहाँले इमान्दारीका साथ बोल्नु भएको छ एकदम।
भन्नुभएको।
त्यो कुरामा होइन भनेर भन्न चाहिँ नि कसैले पनि सक्दैन।
तर सुशीला कार्कीले अहिलेको सरकार केपी ओलीको सरकारभन्दा केही पनि फरक भएन भन्ने अभिव्यक्ति दिनुभयो। केपी ओलीहरू पनि खानै आएको, उनीहरू पनि खानै आएको, सबैलाई चाहिएको त्यही पदै रहेछ, कुर्सी नै रहेछ, जनताको लागि होइन आफ्नै लागि आएको हो सबै भनेर भन्नुभएको छ। यो चाहिँ के हो क्या? यो जेनजीको आन्दोलनपछि आएको परिवर्तन भएपछि भएको सरकार भनेर हेरेको कुरालाई सुशीला कार्कीले त केपी ओलीसँग तुलना गरिदिनु भयो यो सरकारलाई।
उहाँले गजब गरिदिनु भयो। त्यसरी किन त्यस्तो अभिव्यक्ति, कडा कडा अभिव्यक्ति आइरहेछ उहाँको। मैले त रिसले चुर हुनुभएको छ एकदम, त्यस्तो अभिव्यक्ति आउन हुन्न।
रिसले चुर हुनुभएको छ उहाँ त।
म त आज पनि उहाँलाई सम्मान गर्छु, आउन हुन्न थियो। हेर्नुहोस्, अब अहिले 1.5 महिनाको बिचमा, आज 44 दिन होला, 44-45 दिनको बिचमा एउटा यस्तो कुनै निर्णय उहाँले भनिदिनुपर्छ जुन निर्णयले हिजोको सरकारलाई चाहिँ नि सम्झने अवस्था ल्याओस्।
हो। जुन निर्णय केपी ओलीले गरे जस्तो होस्।
हो, करेक्ट, मैले त्यही भनेको। हिजोको सरकारहरूले, कालान्तरका सरकारहरूले गरेको त्यत्र निर्णयमध्ये कुनै एउटा मात्रै निर्णय अहिलेको बालेन सरकारसँग मिल्दोजुल्दो छ भनेर कसैले देखाइदिनुपर्छ, आरोप लाउन हुन्न। आजको मितिसम्म पनि एउटा पनि के अरे तपाईँको अपारदर्शी गतिविधि क्रियाकलापहरू भएको गरेको देखिएको पनि छैन, सुनिएको पनि छैन।
हो।
भोलि भयो भने गरौँला टिप्पणी राम्रैसँग, तर आजको मितिसम्म पनि मलाई त्यस्तो लाग्दैन। हेर्नुहोस्, किन आफैले नजिकको भनेर ल्याएका व्यक्तिहरूलाई पनि क्याबिनेटबाट हटाउनु भएको छ उहाँले।
हो हो।
अनुसन्धानको दायरा चाहिँ नि प्रभावित नहोस् भनेर हटाउनु भएको छ। भनेपछि कुन हिजोको र आजकोमा कुन सन्दर्भलाई लिएर चाहिँ नि एकै देखिए त? मलाई त त्यस्तो लाग्दैन। हेर्नुहोस्,
बालेन शाह तानाशाह भयो अरे क्या अहिले, निरङ्कुशतातर्फ अघि बढेर यो मुलुक अब।
अब हेर्नुहोस्, अब एउटा के हुन्छ भन्दाखेरि निरङ्कुश शासक भयो भने जनताले दुःख पाउँछन् होइन। तर एउटा के हुन्छ भन्दाखेरि के भन्छ नि, मार्मिक प्रहार गर्न के हिजोका भताभुङ्ग भएको यो पद्धतिलाई होइन एउटा के अरे उसमा ल्याउन, ट्र्याकमा ल्याउन होइन, यो डिरेल भएको लिगबाट बाहिर गएको पद्धतिलाई ट्र्याकमा ल्याउनको लागि पनि शासक कहीँ न कहीँ कतै न कतै निर्मम चाहिँ हुनैपर्छ।
ट्र्याकमा ल्याउनु,
तर सर्भिस डेलिभरीमा, जनताले पाउने सर्भिस डेलिभरीमा शासक चाहिँ नि जहिले पनि लिनियन्ट हुनुपर्छ, दयालु हुनुपर्छ।
अब डिआई साहब, अहिले यतिखेर सरकारले त एउटा अभियानै जसरी चलाएको थियो यो सुकुम्बासी बस्ती हटाउने भनेर देशैभरि डोजर चलाउने भन्ने कुरा, अब ठ्याक्कै यही प्रधान न्यायाधीश नियुक्ति भएको बेलुकातिरै भोलिपल्टतिरै अब सरकारलाई यो सुकुम्बासी बस्तीमा डोजर नचलाउनु भन्ने खालको अन्तरिम आदेश पनि आएको छ।
हजुर हजुर,
यो हिसाबले अब अहिले अलिकति बालेनको डोजरमा ब्रेक लागेको जस्तो स्थिति पनि बनेको छ। आज भर्खर एउटा समाचार आएको थियो, यो पशुपति वरिपरिको सुकुम्बासी बस्तीभन्दा अलिकति छेउमा 3वटा ग्रेनेड भेटियो भन्ने कुरा आएछ, प्रहरीले त्यसलाई डिफ्युज गर्यो भन्ने कुरो पनि आएछ। यो सुकुम्बासी बस्ती वरिपरि यसरी ग्रेनेड खुल्लम खुल्ला भेटिनुलाई चाहिँ कसरी लिन सकिन्छ?
यस्तो छ हेर्नुहोस्, विगतमा माओवादीले प्रयोग गरेर फ्यालेका, गाडेर राखेका, लुकाएर राखेका धेरै हतियारहरू अझ पनि बाहिर आएको छैनन्। तपाईँले त सुन्नुभयो होला नि होइन, त्यो बेला शान्ति सम्झौता हुँदाखेरि खोइ त बाँकी हतियार, यत्रो ठुलो सङ्ख्याको हतियार खोइ भन्दा खोलाले बगायो, हो कि होइन?
हो, बगाए।
हामीले पनि सुनेको त्यो बेला। भनेपछि त्यत्रो यहाँ मात्रै होइन, द्वन्द्व भएका मुलुकहरूमा वर्षौँ वर्षसम्म पनि त्यस्ता ग्रेनेडहरू, हतियारहरू चाहिँ नि जीवित लाइभ चाहिँ नि भेटिन्छन् र त्यस्तोलाई चाहिँ नि तपाईँको सरकारले निष्क्रिय पनि गराउँछ। अब अहिले यो तपाईँले भन्नुभएको ग्रेनेडको सम्बन्धमा पक्कै पनि अब सरकारले त अनुसन्धान त गरिरहेछ होइन, त्यो सम्बन्धी विज्ञ होइन नेपाल आर्मीमा छन्, अहिले त हामी कहाँ पनि छन् होइन, सुरक्षाकर्मीहरूका पनि छन् होइन, तिनी उहाँहरूले अनुसन्धान त गरिराख्नु भएको छ होइन।
हो हो,
तर यसलाई चाहिँ नि सुकुम्बासीसँग चाहिँ नि जोडेर हेर्नु मलाई उपयुक्त हुन्छ जस्तो मलाई चाहिँ लाग्दैन।
जोड्न मिल्छ कि मिल्दैन होला? किनभने सुकुम्बासीमा अस्ति भर्खरै बालेन शाहले डोजर चलाएको क्षेत्रभन्दा अलिकति केही छेउमा भेटिएको छ,
गाडिएर राखेको हो
गाडिएको होइन, बाहिर खुल्लाम खुल्ला देखिएको, स्थानीय त्यहाँको मान्छेले देखेर शङ्कास्पद वस्तु भनेपछि प्रहरीलाई खबर गरेपछि प्रहरीले आएर हेर्दाखेरिमा ग्रेनेड
ए बाहिर बाहिर ए त्यसरी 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 ओपन त हुन नपर्ने हो, किनभने हिजो कुनै व्यक्तिले देख्यो भने वर्षौँदेखि बेवारिसी अवस्थामा रहेको हो भने त अन्यले पनि देख्नुपर्ने हो, देख्नुपर्ने थियो नि त।
देख्थ्यो होला।
त्यो के हो,
भनेको मतलब त्यो बेलाको हतियार होइन, अहिले भर्खरै राखिएको केही हो।
अब के हो यो सम्बन्धमा चाहिँ नि होइन अनुसन्धान ले चाहिँ नि बोल्ला। हेर्नु अहिले हामी यहाँ बसेर
अब यसले के सुरक्षा संवेदनशीलता कतिको के हुन्छ? अब यसरी सुकुम्बासी बस्ती वरिपरि ग्रेनेड भेट्दाखेरिमा अब देशैभरि सुकुम्बासी बस्ती खाली गर्न जाँदाखेरिमा त्यस्तै किसिमको गतिविधि भइदियो भने?
साँच्चीकै सरकारी टोली चाहिँ नि सुकुम्बासी बस्तीमा प्रवेश नगरोस् है, यहाँ चाहिँ नि यत्रतत्र चाहिँ नि विस्फोटक छ है भन्ने त्यो सन्देश दिनलाई कसैले राखेको हो भने त्यो त पक्का पनि हेर्नु होला पत्ता चाहिँ नि लाग्छ। यदि त्यो नियतले राखेको हो भने, राख्न त कदापि हुन्न, राखेको हो भने त्यो नियतले राखेको हो भने पनि अनुसन्धान यदि सुरु भइसकेको छ भने एउटा निष्कर्षमा चाहिँ नि पुग्छ।
हो।
हेर्नुहोस्,
अब यो सुकुम्बासी बस्तीमा डोजर चलाएको कुरालाई चाहिँ तपाईँले कसरी लिनु भएको छ?
अब यो कुरामा धेरै पनि बोलियो होइन, धेरै बोलियो। यहाँ कस्तो छ भन्दाखेरि सरकारी जग्गा अतिक्रमण गरेर त घर बनाउन पाइन्न, बस्न पनि पाइँदैन, एउटा कुरा त यो हो होइन।
हो।
यसमा त प्रष्ट रूपले नेपालको कानुनले पनि बोल्छ। तर एउटा के छ भन्दाखेरि भूमिहीन नागरिकलाई, आकाश के अरे छानो पनि नभएको नागरिकलाई होइन, उनीहरूलाई चाहिँ नि संरक्षण गर्नु, सुरक्षा गर्नु होइन, एउटा घाँस बाँसको व्यवस्था गरिदिनु त्यो राज्यको दायित्व हो, राज्यको दायित्वभित्र पर्छ।
दायित्व
अहिले पनि तपाईँको नेपालको मात्रै समस्या होइन, 1 करोड 10 लाखभन्दा बढी नै होला यो तपाईँको यो के अरे भूमिहीनहरू के होइन, स्लम बस्तीहरूमा पनि छन् होइन, त्यसले गर्दा अर्बौँको सङ्ख्यामा छन् विश्वमा होइन।
सुकुम्बासीहरू। हो हो।
नेपालमा पनि अब केही हजार लाख छन्। यिनीहरूलाई व्यवस्थापन गर्नु सरकारको चाहिँ नि काम हो।
अब यसरी सुकुम्बासी बस्ती हटाउने भन्दै गर्दाखेरिमा अहिले बालेन शाह र हर्क साम्पाङको दोहोरी जस्तो एक किसिमले दुश्मनी जस्तो देखिएको छ।
बालेन शाहले डोजर भट्का भट्ट लगाउने, हर्क साम्पाङले बालेन शाहको राजीनामा माग्ने। हिजोतिरदेखि त काठमाडौँतिर पनि माइती घरतिर कता कता हर्क साम्पाङले बालेन शाहको राजीनामा माग गर्दै आन्दोलन पनि सुरु गरिसकेका छन् क्यारे। यो बालेन शाहलाई अहिले नै सरकारबाट राजीनामा दिनुपर्छ भन्ने माग सायद हर्क साम्पाङले यो आन्दोलन गर्नु, राजीनामा माग्नुलाई चाहिँ तपाईँले कसरी लिनुभएको छ?
मलाई त अनुपयुक्त लाग्यो सुन्ने बित्तिकै,
हर्क साम्पाङले बालेन शाहको राजीनामा माग्नु अनुपयुक्त लाग्यो।
अनुपयुक्त लाग्यो। किनभने के आधारमा यो डोजर लागेकै कारणले हो भने आवश्यकता अनुसार त हिजो उहाँ आफू मेयर हुँदा पनि लागेकै देखियो हो।
हो,
उहाँले त्यो टिप्पणी गरिरहँदा अब हुन्छ नि, सबैको समर्थक त हुन्न नि, विरोधी
सुकुम्बासीलाई उचालेर आन्दोलन गर्न जाऊ तिमीहरू, मर्न पऱ्यो नि मर भन्ने तरिकाको कुरा गर्नुभएको छ अहिले हर्क साम्पाङले।
हो हो। एकातिर आजकै मितिमा सुकुम्बासी पीडामा छ, सडकमा ल्याएर उनीहरूमाथि थप पीडा चाहिँ नि थोपर्ने हो र हामीले?
हो,
होइन नि। सुकुम्बासीहरू आन्दोलनमा आयो भने तिनको घरको जुन अहिले चाहिँ नि छानो चाहिँ नि नभएको अवस्था छ, तिनको घरमा चुलो बालिदिने कसले? हर्कजीले दिनुहुन्छ उहाँले, होइन कि त दिनु पर्यो।
आफ्नो घर नछोड भनेको छ क्या, बसेको घर नछोड भन्नुभएको छ उहाँले।
मैले बुझेँ, त्यही त, त्यसैको लागि त हो त आन्दोलनमा बोलाइराख्नु भएको छ।
हो हो।
आन्दोलनमा आउने व्यक्ति को घरमा चुलो चाहिँ बाल्ने कसले त फेरि गएर? समस्या छ नि। अहिले सरकारले पनि रोकिया छ होइन, ठिकै भयो, किनभने सरकारले के अरे सुकुम्बासी बस्तीबाट हटाए सँगसँगै उचित खानपान र बसोबासको व्यवस्था पनि गरिरहेको देख्छु म होइन। सन्तुष्ट पनि हुनुहुन्छ उहाँहरूको अभिव्यक्ति होइन, यहाँहरूकै मिडियाले पनि ल्याउनु भएको छ, सन्तुष्टै देखिन्छ।
हो।
अहिले विद्यार्थीहरू पनि भाइ बहिनीहरू पनि पढ्न सुरु गरे, अब हामीलाई बालबालिकाको पनि चिन्ता छैन। खाना सरकारले आजको मितिमा दिएकै छ, बस्नलाई डुङडुङ गनाएको बस्तीमा बस्नु पर्थ्यो, आज चाहिँ नि कतै पनि गन्ध आउँदैन, हामीलाई एकदम आनन्द छ त भन्नुभयो। तर यो थायी समाधान पनि होइन, फेरि होइन, सरकारले पक्कै पनि भित्री रूपले काम त चाहिँ नि गरिरहेकै होला हेर्नुहोस्, र गर्नु पनि पर्छ।
होइन होइन।
र यो यदि थप अब त अहिले त कोर्टले नै बोलिसक्यो, अब त कोर्टको अर्को चाहिँ नि भर्डिक्ट नआउँदासम्म त सरकार अगाडि बढ्न सक्दैन।
हो हो, बढ्दैन।
यही बिचमा सरकारलाई चाहिँ नि एउटा अवसर के आयो भन्दाखेरि व्यवस्थापन कसरी गर्ने भन्ने यो चाहिँ नि एकदमै गम्भीर रूपले सरकार चाहिँ नि लाग्नुपर्ने अवस्था यो समयले पनि दियो कि उहाँहरूलाई।
अब विगतदेखि नै यी सुकुम्बासी बस्तीका सुकुम्बासीहरूलाई चाहिँ विभिन्न दलले आफ्नो राजनीतिक एजेन्डाको लागि, आन्दोलनको लागि प्रयोग गर्दै आएथे। अब 1000 रुपियाँ दिएर मासु भात खुवाएर आन्दोलनमा लान्थे भन्ने कुरा त सुकुम्बासीले नै खुलासा गरिसकेका छन्।
हो हो,
यो बिचमा अब पुराना दलहरू त अहिले चापचुप छन्, उनीहरू बोलेको पनि मान्छेले मन पराउँदैन, त्यस कारणले बोल्दा पनि बोल्दैनन्, त्यो आफ्नो ठाउँमा छ। नयाँ भनेर आएका दलहरूमध्येमा हर्क साम्पाङ र बालेन शाह नै हो अहिलेको समयको नेतृत्व। त्यसमा अब हर्क साम्पाङले चाहिँ अब ती सुकुम्बासीहरूलाई फेरि प्रयोग गरेर चाहिँ युज गरेर राजनीतिक हतियारको रूपमा प्रयोग गर्न खोजे कि क्या हो भन्ने पनि अहिले प्रश्न शङ्का उत्पन्न भएको छ। यो त यस्तै हो, यो यसरी नै चलिराख्ने हो। बालेन शाहले चाहिँ सुकुम्बासी हुनु हुँदैन, निमिट्यान्न पार्नुपर्छ भनेर लाग्ने, हर्क साम्पाङ चाहिँ सुकुम्बासी हुनुपर्छ भनेर चाहिँ राजनीतिक हतियार बनाउन खोज्ने, यो चाहिँ के हो?
विश्व कहाँ पुगिसक्यो होइन, हामी हेरौँ न, हाम्रो विश्वका नागरिकको स्तर कहाँ पुगिसक्यो। हामी अझै अझै के अरे युगमा फर्किने हो, फर्किने होइन नि। अब तपाईँको अब 21औँ शताब्दीको चाहिँ नि उत्तरार्धमा छौँ हामी होइन।
हो हो
यो समयमा त घाँस बाँस र कपासमा नागरिक चाहिँ नि स्वतन्त्र हुनुपर्छ, आत्मनिर्भर हुनुपर्छ। यो त मान्यता हो नि त, अन्तर्राष्ट्रिय मान्यता हो होइन।
हो हो
राष्ट्रसङ्घले पनि यो बारेमा धेरै पटक बोलेको छ। नेपाल के अब पनि आफ्ना देशमा जो सुकुम्बासी भएर बसेका छन्, स्लम बस्तीहरूमा छन्, तिनीहरूलाई जहाँको त्यहीँ राख्ने हो त।
हो
बरु सरकारलाई उहाँले के गर्नुपर्छ, अब त युवाहरू हुनुहुन्छ होइन, बालेन शाहजीले चाहिँ नि प्रधानमन्त्री भएपछि होइन एउटा उहाँहरूको बिचको कटुतालाई चाहिँ नि भङ्ग गरिदिनु भयो, संसद परिसरभित्र अङ्कमाल गरेर होइन।
हो हो
त्यो दृश्य त होइन त्यसरी हर्क साम्पाङ हाँसेको गगन के अरे हर्क साम्पाङजी हाँसेको अनि के अरे प्राइम मिनिस्टरज्यू पनि हाँसेको त्यो दृश्य त मलाई त नौलो लागेको थियो कि भनेपछि त्यो वातावरण चाहिँ नि बनेको थियो नि त, बनिसकेको थियो।
बनिसकेको थियो, फेरि बिगार्नुभयो। बालेन शाहसँगको सम्बन्ध हर्क साम्पाङले फेरि बिगारिसक्नुभयो अहिले।
किन त्यसरी बिगार्नुहुन्छ हो? उहाँको हर्कजीले आफूसँग रहेको ज्ञान अनुभव होइन तपाईँको अहिलेको सरकारसँग बरु सेयर गर्दा राम्रो हुन्छ कि। हेर्नुहोस् संसद
प्रतिपक्ष भनेर सधैँ विरोधै मात्रै गरिराख्ने हो कि सरकारलाई सहयोग नगर्ने हो कि?
ओ प्रतिपक्ष
बालेन शाहले अहिले गरिरहेको काममा हर्क साम्पाङले यसरी टाङ हालिराख्नुपर्ने, विरोध गरिराख्नुपर्ने जरुरी हो कि होइन क्या अहिले?
होइन होइन होइन, राम्रो कामलाई चाहिँ नि समर्थन गर्ने, नराम्रो काम गरेको छ भने विरोध गर्नुपर्छ।
उहाँको सायद हर्क साम्पाङको नजरमा बालेन शाहले गरेका कुनै पनि काम राम्रो होइन, त्यस कारणले विरोध गरिराख्नु भएको छ।
त्यही त होला त। उहाँले राजीनामा माग्नुको अर्थ के भन्दाखेरि आजसम्म जति काम तिमीले गरेका छौ त्यो चाहिँ नि ठिक छैन, गैर कानुनी छ भन्न खोजेको त होला नि।
मार्ग प्रशस्त गर्नुपर्छ तिमीले भन्दै हुनुहुन्छ।
हो अहिले त्यसरी भन्नुहोस् न, त्यसरी एउटा उसमा हर्कजीमा पनि म त आँट देख्छु, राम्रै देख्छु उहाँको चाहिँ नि प्रस्तुति। हुन त अहिले अब त्यो केही प्रस्तुतिहरू चाहिँ नि सम्झन लायक छैनन् होइन, बिर्सन लायकै छन् होइन, केही केही त्यस्ता प्रस्तुतिहरू पनि छन्। तर पनि उहाँको कुनै पनि विषयमाथि चाहिँ नि बोल्दा होइन, हिजोका दिनमा मेयरको रूपमा बोल्दा, चुनावी प्रचार प्रसारको बेलामा बोल्दा राम्रै थियो उहाँको होइन, एउटा हुन दखल राख्नु हुने रहेछ उहाँले पनि होइन। अब आफू पनि पिएमको उम्मेदवार म हो, प्राइम मिनिस्टरको उम्मेदवारमा हुनुपर्ने सम्पूर्ण गुणहरू मसँग छ भन्नुहुन्छ उहाँले। भनेपछि त्यो गुण भोलिको दिनमा बजाउनको लागि पनि त अहिले सरकार अहिले सबैको नजरमा उहाँ चाहिँ नि प्रशंसाको पात्र हुनुपर्छ के हो छैन।
परिराख्नु भएको छ। पर्थ्यो, तर अहिले त गालीको पात्र।
अहिले तपाईँ गोकर्णजी, तपाईँले उहाँको रेटिङ हेर्नुहोस् अहिले, साँच्चै म अहिले पनि उहाँलाई मन पराउँछु, हर्क साम्पाङलाई केही कुरालाई लिएर अहिले पनि मन पराउँछु, तर उहाँका चाहिँ नि गतिविधिहरू चाहिँ नि अप्रिय लाग्दछन्।
हो, हर्क साम्पाङलाई।
हेर्नुहोस् एकदमै अलिकति होइन अशोभनीय पनि छन्।
सायद अहिलेको यो अस्वाभाविक शैलीलाई देखेर होलान् अहिले सामाजिक सञ्जालमा हर्क साम्पाङलाई मान्छेहरूले पागल भनेर कमेन्ट गरिराखेका छन्।
हिजो उहाँका हो, हिजो उहाँलाई सपोर्ट गर्नेहरू अहिले उहाँको चाहिँ नि त्यो ऊ के हो एकदम रेटिङ हेर्नुहोस् न, अहिले खस्किनु भएको छ उहाँ, त्यो कुरो बुझ्नुपर्छ उहाँले।
मानसिक स्थिति ठिक छैन कि क्या हो भन्ने कमेन्ट पनि गरिराखेका छन्। हो, विरुद्धमा खडा भएको छन्। हो
हेर्नुहोस् उहाँले त अब केही समयमा लोकल इलेक्सन आउँदैछ, जनताको मत जित्ने चाहिँ नि कुराहरू गर्नुपर्छ।
हो हो हो
अहिले सरकारले गरेका राम्रा काम छन् भने सपोर्ट गर्नुपर्छ होइन, हातेमालो गर्नुपर्छ होइन। अब निर्वाचन पनि आइसक्यो, भोलि हुने स्थानीय निर्वाचनमा उहाँले राम्रो पकड जमाउन सक्नुभयो भने त्यसले त आगामी 5 वर्षमा हुने निर्वाचनमा चाहिँ धेरै हेल्प चाहिँ नि गर्छ।
हो।
अब त्यो किन हो उहाँले सोच्नु भएको छैन? अब हामीले अब सम्झाउने कुरा त भएन उहाँलाई, उहाँ आफै अब एकदम ज्ञान होइन, ज्ञानको भण्डार जस्तो उहाँ ठान्नुहुन्छ आफूलाई।
उहाँले आफूलाई भन्नुहुन्छ कि म गरिबको नेता हुँ, म ग्रामीण समुदायको नेता हुँ। यो बालेन सरकार, बालेन शाहहरू भनेको धनी समुदायको, सहरी समुदायको नेताहरू हुन्। उहाँले अस्ति एउटा फेसबुकमा पनि हाल्नु भएको थियो, म गरिबको प्रधानमन्त्री, बालेन शाह धनीको प्रधानमन्त्री भनेर पनि हाल्नु भएको थियो। त्यस कारणले अब स्थानीय चुनावमा भनेको त लगभग लगभग धेरै जसो ग्रामीण चुनावमै हो। उहाँलाई सायद विश्वास छ कि यो स्थानीय चुनावमा मैले अधिकांश सबैभन्दा धेरै सिट मैले ल्याउँछु भन्ने खालको विश्वास भएर यसरी मच्चिनु भयो कि?
गोकर्णजी, गरिबीको रेखा मुनि बसेका हाम्रा नागरिकहरू कति प्रतिशत छन् ल भनिदिनुहोस् त होइन? गरिबीको रेखा मुनि बसेका त होइन।
हो हो
अब त्यसले गर्दा नागरिक त गरिब धनी जे भए पनि नागरिक त नागरिक हो नि त, देशको एउटै हो नि त।
हो
एकदमै गरिब विपन्न व्यक्तिको नागरिकता र एकदमै सम्पन्न विनोद चौधरीजीको नागरिकताको चाहिँ नि महत्त्व त एउटै होला नि त होइन।
हो हो हो
त्यसले गर्दा सबै नेपाली हो, गरिब होस् कि धनी होस् कि होइन, सबैको मत जित्नुपर्छ, मन जित्नुपर्छ। अब के अरे हर्क साम्पाङजीले पनि होइन त्यसरी नै कदम अगाडि बढाउनु भयो भने उहाँको राजनीतिक भविष्य म सुनिश्चित देख्छु, राम्रो देख्छु।
हो।
अन्यथा यसै गरेर जाने हो भने तपाईँलाई हिजो चाहिँ नि हर्क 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 भन्नेले आज तपाईँलाई होइन अर्कै शब्द चाहिँ नि प्रयोग गरिरहेछन्। हेर्नुहोस्, त्यो कुरा पनि विचारणीय छ।
अब हर्क साम्पाङले सुदन किराँती, पूर्व मन्त्री सुदन किराँतीलाई आफ्नो पार्टीमा भित्र्याउनु भएको छ। अब सुदन किराँतीलाई हर्क साम्पाङले कोशी प्रदेशको मुख्यमन्त्री बनाउने रे यो चुनावपछि भनिसकेपछि आज उहाँले सल्लाह पनि माग्नु भएको थियो, सुदन किराँतीज्यूलाई मुख्यमन्त्री बनाउँदा कसो होला कोशी प्रदेशको भन्नुभएको थियो। अब यो सम्भव छ कि छैन त त्यो जनताले दिने चुनावको भोटपछि थाहा होला। तर यो जुन किसिमले सुदन किराँती जुन पहिला पूर्व माओवादी हुनुहुन्थ्यो, उहाँ यसरी हर्क साम्पाङको पार्टीमा प्रवेश गर्नुलाई चाहिँ कसरी लिनु भएको छ?
यसलाई हेर्नु, नेपालको राजनीतिमा नि गोकर्णजी अस्वाभाविक केही पनि छैन, सबै स्वाभाविक छन् होइन। हिजो उहाँ के अरे प्रचण्डजीसँग नजिक हुनुहुन्थ्यो होइन, मन्त्री पनि हुनुभयो, पर्यटन मन्त्री हो क्यारे।
हो, त्यो क्याबिनेटमा मन्त्री पनि बन्नु भएको थियो। हो हो हो, पर्यटन मन्त्री।
पछिबाट अब त्यो पार्टी नै पार्टीको रूपमा रहेन होइन। अनि उहाँहरूले पनि आफ्नो
त्यसपछि प्रलोपातिर जानुभएको थियो, त्यताबाट पनि छोडेर अब
प्रलोभातिर जानुभयो, त्यहाँ पनि भविष्य देख्नु भएन।
नदेखेर यता आउनुभयो,
अहिले चाहिँ नि हर्क साम्पाङ अलिकति उदाइरहेको पात्र, छोटो समयमा सातवटा ल्याउनु भयो होइन उहाँले, समानुपातिक उ गरेर 7वटा चाहिँ संसदीय सिट ल्याएको।
लामलाइटमा हुनुहुन्छ। सिट। हो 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 हो
हिजोका दिनमा चाहिँ नि म पनि चुनावभन्दा अगाडि उहाँको पार्टीमा गएको भए पक्कै पनि म पनि जित्थेँ होला भोजपुरबाट भन्ने सोच पनि होला होइन। यसलाई मैले अस्वाभाविक रूपमा लिँदिनँ। उहाँकै पार्टीको हेर्नु न संस्थापक चाहिँ नि दुईजना हो नि तपाईँको, प्रचण्ड र बाबुरामजी।
हो
बाबुरामजीले त हिजो न्युज आएको थियो, यो समेत उहाँको छैटौँ राजनीति पार्टी दल बदल हो क्यारे, छैटौँचोटि। ल हेर्नुहोस्, यस्तो अवस्था छ।
हो। यो भने
मैले यसलाई चाहिँ नि कुनै महत्त्वका साथ चाहिँ लिएको छैन हेर्नुहोस्।
यो पूर्वतिर जुन यो जातीय राजनीति गर्ने जुन एउटा प्रचलन हर्क साम्पाङलाई त अब राई लिम्बूको जातीय पार्टीको ट्याग लागि नै राखेको थियो, अर्को राई थपियो अब फेरि।
हो, जातीय राजनीतिले तपाईँ देशको प्रधानमन्त्री हुनै सक्नुहुन्न नि, हो कि होइन? जातीय राजनीति गरेर तपाईँ केन्द्रीय स्तरमा प्रधानमन्त्रीको कुर्सीमा बस्छु भन्नुभयो भने त्यो के सम्भव छ र? छैन नि। तपाईँको प्रधानमन्त्री हुनको लागि
क्षेत्रलाई समेट्नुपर्छ।
सबै क्षेत्रलाई समेट्नुपर्छ। नेता भनेको त अभिभावक हो नि। अभिभावकले जेठोलाई चाहिँ नि प्यार गर्ने, साइलोलाई चाहिँ नि घरबाट निकाल्ने त्यस्तो त हुन्न नि त होइन। माइलोलाई चाहिँ नि मासु भात खान दिने अनि त्यसो कान्छोलाई चाहिँ नि सिस्नो पनि नसिप नहुने, त्यस्तो त अभिभावकले व्यवहार गर्दैन होला नि त, गर्न पनि हुँदैन।
अब हर्क साम्पाङले यसरी बालेन शाहको विरोध गरिराख्नु भएको छ, तर जनताको समर्थन अहिले जसले जे भने नि बालेन शाहलाई छ, त्यसमा कुनै दुई मत छैन।
दुई मत छैन अहिलेसम्म।
बालेन शाहको क्रेज अहिले यस्तो छ कि सामाजिक सञ्जालमै हेर्ने हो भने पनि हिजो बालेन शाहले एउटा फोटो फेसबुकमा हाल्नु भएको थियो, सेतो सर्ट सेतो जुत्ता लगाएर बसेको फोटो। त्यो फोटोको यति चर्चा भयो विश्वव्यापी रूपमा। अब बालेन शाहले लगाएको त्यो सर्टको समेत न्यु रोडमा सर्टेज भइसक्यो अरे, मान्छे किन्नको लाइन लागिसक्यो अरे भन्ने कुरा आइसक्यो, मिलियनौमा लाइक आएको छ, मान्छेहरूले त्यसमा अनेक किसिमको फोटो कमेन्टहरू गरिराखेका छन्। यो क्रेज बालेन शाहको यो क्रेज चाहिँ झन् किन झन् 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 बढ्दै गएको छ?
एउटा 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 गोकर्णजी,
अब विगतको प्रवृत्ति हेर्दा सत्तामा गइसकेपछि सरकार अनपपुलर हुँदै जान्थ्यो, तर अहिले त झन् बालेन सरकार त सत्तामा गएपछि झनै पपुलर हुँदै गएको छ। यो के हो?
एउटा के छ भन्दा हिजो जनताले राजनैतिक नियुक्ति तत्काल खारेज हुनुपर्छ भनेर भन्थे, माग गर्थे।
माग उठाएको थियो।
यो पनि यो ऊ त्यो नेताको, यो त्यो नेताको, यो त्यो नेताको, संवैधानिक पदहरूमा, महत्त्वपूर्ण पदहरूमा को कसको प्रष्टै चिनिन्थ्यो।
न्यायाधीशमा समेत देखिएको थियो।
गोकर्णको मान्छे पनि छैन त्यहाँ, केशवको मान्छे पनि छैन, कसैको छैन। ठ्याक्कै पोलिटिकल नियुक्ति ठ्याक्कै देखिन्थ्यो। र गरे के, जसले नियुक्ति दियो उहाँको लागि र उहाँको पार्टीको लागि, देशको लागि पनि भएनन्, जनताको लागि पनि भएनन्, हो।
हो,
त्यसले गर्दा र अर्को कुरो ठुला ठुला भ्रष्टाचार अर्बौँको, अब करोड त छोड्नु, करोड त नर्मल भयो, अर्बौँ अर्बौँ खर्बौँको भ्रष्टाचार काण्डमा मुछिएकाहरूलाई ठ्याक्कै छोप्या जस्तो, पोथीले आफ्नो चल्लाहरूलाई छोप्या जस्तो ठ्याक्कै न्यानो आतिथ्य दिएर राखे।
नर्मल
त्यो पनि अहिले डिजिटल प्लेटफर्ममा हुर्किएका युवाहरूलाई पचेको थिएन, हो कि होइन?
हो हो
यस्तै यस्तै अब धेरै छन्, तपाईँलाई भन्यो भने समयले पुग्दैन। यस्ता धेरै चाहिँ नि विकृतिहरूसँग साक्षात्कार गरेर बसेका जनताहरूको लागि एकपछि अर्को निर्णय बालेनले गर्दै गए, हो। ठ्याक्कै एउटा चाहिँ नि अध्यादेश मार्फत 110वटा कानुन चाहिँ नि हटे, हो।
हो हो हो
अब अनि त्यसपछि ठुला ठुला हिजो संरक्षण दिएर राखेका व्यक्तिहरू अहिले धमाधम चाहिँ नि अनुसन्धानको दायरामा आउँदैछन्।
आयो।
भनेपछि हिजोका जनताले त खोजेको त यही थियो नि त। तपाईँले पनि एउटा दुई कोठाको घर सरकार मलाई बनाइदेऊ भन्नुभएको थिएन, मलाई चढ्नको लागि दुई पाङ्ग्रे अथवा सस्तो चाँद पाङ्ग्रे मिलाइदेऊ भन्नुभएको थिएन। र मेरो घरमा अहिले एकदमै त्यो पेट्रोल महँगो छ, अहिले 217 रुपियाँ छ, त्यसले गर्दा महँगी चाहिँ नि बढ्यो धेरै, रासन मेरो भान्सामा रासन ल्याइदेऊ भन्नुभएको थिएन। तपाईँले भन्नुभएको, अनुरोध गर्नुभएको सरकारसँग त यही कुराहरू नि जुन अहिले बालेनजीले पुरा गर्दै हुनुहुन्छ।
हो
उहाँ त्यही कारणले नै हो जस्तो मलाई चाहिँ नि लाग्छ।
त्यस कारणले चर्चा बढ्यो।
हेर्नुहोस्, अन्य कारण चाहिँ नि के के हुन सक्ला र अरू भन्नुहोस् त?
त्यो सेलिब्रेटीको स्टारडम थियो नि उहाँको, त्यस कारणले पो हो कि जुन सेलिब्रेटी उहाँ ऱ्यापर हो, ऱ्यापरको गीत
कुन कुन चाहिँ नि सेलिब्रेटी? नै त्यो पनि हो, ठुलो हिस्सा उहाँलाई मन पराउने पनि छन् नि, त्यसमा त कुनै सन्देह छैन। तर एउटा के भयो भने ऱ्यापरको रूपमा हिजो उहाँको एक किसिमको ख्याति थियो, एउटा युवा वर्ग, एउटा कुनै होइन एउटा वर्ग विशेषले मन पराउँथे।
हाइप थियो।
अहिले त नेपाल अधिराज्यभरि नै उहाँको चर्चा चाहिँ नि चुल्यो। किन भयो भन्दाखेरि सरकारी ओहदामा आउनुभयो र सरकारी ओहदामा उच्च पदमा बस्ने व्यक्तिले निर्वाह गर्ने दायित्व उहाँले एकपछि अर्को जनताको पक्षमा गर्दै हुनुहुन्छ। त्यसले गर्दा पनि उहाँमाथिको समर्थन चाहिँ नि अझै बढेको जस्तो मलाई लाग्छ।
अब यो बजेट आउन लागे बेलामा, बजेट बनाउने बेलामा जुन अहिले सरकारले फेरि अर्को एउटा जनताको मन जित्ने लोकप्रिय काम गरेको छ भनेर जस्तो उहाँले सरकारले चाहिँ अहिले बजेटको लागि भनेर डिजिटल सुझाव सङ्कलन गरिराखेको छ। हिजोदेखि एउटा वेबसाइट लन्च गरेर चाहिँ त्यसमा चाहिँ जनताले बजेट, अबको बजेट कस्तो हुनुपर्छ भनेर सल्लाह सरकारलाई दिनको लागि भनेर डिजिटल एउटा लन्च गर्नुभयो।
हजुर,
त्यसमा 12 घन्टा नबित्दै 4000 वटा भन्दा बढी सुझावहरू पनि आइसकेका छ। भन्दाखेरिमा सरकारले यो डिजिटललाई अलिकति प्राथमिकता दिएको त देखिएकै छ, विगतमा कहिले पनि भएको थिएन जुन जनतालाई एउटा सुझाव लिनको लागि बजेट बनाउनको लागि जनतासँग सुझाव विगतमा कहिले पनि लिएको थिएन, तर यसपालि बालेन सरकारले लियो। त्यस कारणले पनि नेपाली जनताको मन जित्दैछ बालेन सरकारले, यसरी बुझ्न सकिन्छ।
हिजो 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 यो त ओपन सेक्रेट छ, सबैलाई थाहा छ। मैले अहिले तपाईँसँग बोलिरहँदा यो कसैले पनि यो केशव अधिकारीले ठिक बोलेन भन्दैन होला। हिजो बजेट सरकारी अधिकारीले मात्र बनाउँथेन,
बिचौलियाहरूले बनाउँथ्यो।
बिचौलियाहरूले बनाउँथ्यो। बजेट कसले बनाउँथ्यो? सुब्बा ऱ्याङ्कको व्यक्ति, त्यो पनि राति सिंहदरबार छिरेर, कुबाटोबाट चोर बाटोबाट छिरेर, अनि ऊ आएको चाहिँ नि प्रमाण नहोस् भनेर मुसाले काट्यो भनेर सीसीटीभी नै गायब गरिदिए।
हो, त्यहाँ हो
त्यसरी बजेट बनेको देश हो नि त यो।
हो हो हो
त्यो त अहिलेका युवा प्रधानमन्त्री, युवा मन्त्रीहरू सबैले त्यो दृश्य त टुलु टुलु हेरेर बसेकै हो, नागरिकले पनि हेरेकै हो।
हो,
त्यसले गर्दा यो अभ्यास चाहिँ नि एकदमै राम्रो छ। हेर्नुहोस्, मन जित्ने काम हो यो पनि हो एकदम।
जनताको मन जित्ने कार्य हो यो। अब यसरी बालेन सरकारको त एउटा किसिमले चर्चा भइ नै रहेको छ। अब यता यो आशिका तामाङको कुरा गर्दाखेरिमा आशिका तामाङलाई अब सांसद पदबाट निलम्बन गर्ने जस्तो खालको तयारी भन्ने कुरो पनि आइराखेको छ। कारण के भन्दाखेरिमा आशिका तामाङले यो रासोपाको जुन अलिकति अस्वाभाविक कमेन्ट गरे भन्ने कुरो पनि आएको छ। आशिका तामाङले हिजो त्यो एउटा सांसदहरूलाई प्रशिक्षण दिएको कार्यक्रम चाहिँ सिंहदरबारमा गर्नुपर्ने भनेर भन्नुभएको थियो अरे, उता होटेलतिर कता लगेर गऱ्यो भनेर उहाँले विरोध गर्नुभएको थियो। सोही विषयमा पार्टीले आशिका तामाङलाई स्पष्टीकरण सोधेको छ। सुसी के अरे आशिका तामाङहरू जस्तै व्यक्तिहरूलाई प्रशिक्षण दिनको लागि भनेर त्यो कार्यक्रम आयोजना गरेको, आशिका तामाङै त्यहाँ नगइकन एउटा कमेन्ट गरिदिने भनेपछि आशिका तामाङहरू जस्ता व्यक्तिहरूले चाहिँ यो पार्टीको विरोध गर्नुलाई चाहिँ कसरी लिन सकिन्छ?
प्रशासनिक प्रशिक्षण केन्द्रमा भएको हो क्या अरे जावलाखेलमा हो, त्यो राम्रो हो।
हो हो हो।
त्यहाँ चाहिँ नि प्राज्ञिक व्यक्तिहरू छन्। मैले पनि दुई तीन चोटि त्यो प्रतिष्ठानमा गएर नेपाल प्रहरीमा हुँदाखेरि हाई लेभल कोर्सको चाहिँ ट्रेनिङ लिएको छु मैले। त्यहाँ राम्रा छन् व्यक्तिहरू, राम्रा व्यक्तिहरू पनि हुनुहुन्छ होइन, एउटा आफ्नो आफ्नो क्षेत्रको नलेज भएको व्यक्तिहरू हुनुहुन्छ। त्यस्तो ठाउँमै हो के अझ ज्ञान यो अन्य होटल सोटलमा भन्दा त्यस्ता ठाउँमा चाहिँ नि प्रशिक्षित तपाईँ हुनुभयो भने तपाईँले धेरै कुराहरू चाहिँ नि सिक्नुहुन्छ।
आशिका तामाङले नबुझेर त्यो खालको कमेन्ट गर्नुभयो होला त पार्टीप्रति?
उहाँले त उहाँमा त कुनै पनि विषयको बारेमा गाम्भीर्यता छ जस्तो लाग्दैन मलाई।
आशिका तामाङमा
उहाँमा चाहिँ नि सतही ज्ञान छ होइन, त्यो सबैलाई थाहा छ नि, मैले के भन्नु, उहाँमा चाहिँ नि सतही ज्ञान छ। सतही ज्ञान भएका व्यक्तिले बढी बोल्न पनि हुन्न, पार्टीको चाहिँ नि लाइन विपरीत बोल्न पनि हुन्न। त्यसमा त पार्टीमा त अनुशासन कमिटी पनि हुन्छ, अनुशासन कमिटीले कारवाही गर्छ।
अस्वाभाविक हरकत
आशिकाजीले नि कुनै कुरो बोल्नुभन्दा पहिला अलिकति सोचेर बोल्नुपर्छ कि उहाँ बुझेर बोल्नुपर्छ।
बुझेर अध्ययन गरेर बोल्नुपर्छ।
किन उहाँमा चाहिँ नि कुनै त्यो छट्टुपन म देख्दिनँ, सोझो सरल जस्तो नियत सफा छ उहाँको।
नियत सफा छ तर ज्ञानको अभाव छ।
यस करेक्ट, एकदम नियत सफा छ उहाँको एकदम।
यो जस्तो स्पष्टीकरण सोधेको छ आशिका तामाङलाई, चित्तबोधो स्पष्टीकरण नआए सांसदबाट निलम्बन गर्ने भन्ने कुरो पनि आइराखेको छ,
हो त त्यो त यो सर्वाधिकार त पार्टीमा सुरक्षित छ, अब पार्टीले के गर्छ हेर्नुहोस्।
पार्टीमा छ।
अब
अब यता यस्तो आइराख्दाखेरिमा हिजो दुर्गा प्रसाईले एउटा पत्रकार सम्मेलन गर्नुभएको थियो। दुर्गा प्रसाईले सुकुम्बासी बस्तीको विषयमा पनि कुरा गर्नुभयो र सुशीला कार्कीमाथि पनि एउटा गम्भीर कुरा गर्नुभएको थियो। सुशीला कार्कीले राष्ट्रपति बन्न खोज्नु भएको थियो यो सरकारलाई बनाइदिया बापत, बहुमत दिलाइदिया बापत। अब बालेन शाहले सुशीला कार्कीलाई राष्ट्रपति नबनाउने भएपछि सुशीला कार्की बौलाउनु भएको यसरी भन्ने खालको कुरा गर्नुभयो। अबको राष्ट्रपति चोलेन्द्र शमशेर राणा पनि भन्नुभयो। यो चाहिँ के हो?
उहाँलाई पनि दुर्गाजीलाई पनि सबै कुराको ज्ञानले निपुण हुनुहुन्छ जस्तो लाग्छ मलाई। सबै कुरो उहाँलाई पनि थाहा छ, सबै कुरो उहाँलाई थाहा छ,
हो, भित्री कुरा उहाँलाई थाहा छ।
सबै कुरो उहाँलाई थाहा छ। अब राष्ट्रपति पनि
सायद राम्रै स्रोतबाट सूचना आउँछ कि दुर्गा प्रसाईलाई।
कुनै मलाई त थाहा छैन। उहाँले बेला बेलामा बोल्ने विषयहरू जुन छन् नि, त्यो विषयमा अब अरूले कतिको विश्वास गर्छन्, मलाई चाहिँ नि त्यति विश्वास लाग्दैन कुनै पनि चिजमा।
हो,
एउटा कुरामा उहाँको मलाई एकदमै राम्रो, म चाहिँ नि अहिलेको मितिमा पनि उहाँले आजभन्दा 1-1.5 वर्ष अगाडिदेखि बोलिराख्नु भएको दुर्गाजीले आज पनि मलाई मनपर्छ।
के कुरा चाहिँ
क्षणिक व्यक्तिको हातमा नेपालको अर्थतन्त्र छ, त्यो कुरा त त्यो हो त्यो कुरा मलाई चाहिँ नि एकदमै मनपर्छ उहाँको, दुर्गाजीको।
हो, केही मारवाडीहरूकोमा हातमा छ भन्नुभएको।
त्यो कुरा चाहिँ नि उहाँले सत्यमाथि टेकेर बोल्नु भएको जस्तो लाग्छ।
जस्तो अब सहकारी पीडितको पैसा पनि फिर्ता गर्ने यो जेठबाट भन्ने कुरो गरेको छ, जेठ त अब लगभग लागि नै गयो।
हजुर हजुर
अब त्यो पैसा फिर्ता चाहिँ सहकारी बचतकर्तालाई पैसा फिर्ता चाहिँ ऋण लानेहरूको असुल गरेर दिने हो कि राज्य सत्ताको ढुकुटी कोट्याएर दिने हो भन्ने पनि कुरा आइराखेको छ। अब अहिले कुरा चाहिँ के छ भने अब त्यो बचतकर्ताहरू या ऋण लाने व्यक्तिहरूको चाहिँ अहिले तत्काल त्यो सम्भव भएको पनि छैन असुल गर्नलाई।
हो।
त्यस कारणले राज्यको ढुकुटीबाट चाहिँ सहकारी पीडितहरूलाई पैसा फिर्ता गर्न आँट्यो यो सरकारले भन्ने विरोध पनि भइरहेछ नि अहिले फेरि।
अब हेर्नुहोस् है, अब प्रत्युत्पादक क्षेत्रमा अर्बौँ अर्बौँ लगानी पनि भए हिजोका दिनमा, त्यसको प्रतिफल केही पनि आएन होइन।
आएन।
अनुत्पादक क्षेत्रमा के, अनुत्पादक क्षेत्रमा अर्बौँ खर्बौँ लगानी भए तर त्यसको प्रतिफल केही पनि आएको छैन हो। अहिले गरिब जनता, तपाईँ हाम्रै चाहिँ नि होइन, भाइ बहिनीहरू, आमा बुवाहरू पीडित छन् होइन, ठगहरूले गर्दा होइन, तपाईँको सहकारी ठगहरूको कारणले गर्दा बिचल्ली भएका छन्। हाम्रै समाजका परिवारका सदस्य हो नि होइन, उनीहरूले न्याय पाउनु ठिक हो नि त होइन। अहिलेलाई झ्वाट्ट हेर्दा तपाईँ हाम्रै राज्यमा दिएको के अरे ट्याक्स चाहिँ ट्याक्स हाम्रो जान्छ, जान हुन्न नि, त्यसको विकल्प त सरकारले खोज्नु पर्छ नि।
ढुकुटीबाट
तपाईँ हाम्रो भूमिबाट लुटेराहरूले लुटेर गइसके, लुकेर बसेका छन्, कोही विदेशीएका छन् होइन, तिनले मोज गर्ने अनि पैसा जाने तपाईँको र मेरो हामीले बुझाएको ट्याक्सबाट, त्यो हुन हुन्न होइन। तर पनि अब भोलि सरकारले फिर्ता ल्याउन सक्छ, त्यो ग्यारेन्टीका साथ काम गरिरहेछ भने राम्रै हो। 25 करोडको कोष भनेको त होइन, चक्रिय कोष भनेको त ठुलो पनि होइन, ठुलो पनि होइन नि। यो दिन सुरु गर्ने रे प्रथम चरणमा, त्यसपछि त्यो उनीहरूको त्यो ठगीमा रहेकाहरूको चाहिँ नि चल असल जे जे छ सम्पत्ति त्यो चाहिँ नि बाट जफत गरेर त्यो ल्याएर कोषमा जम्मा गर्ने, त्यो पनि ठिकै हो।
जफत गर्ने।
त अब कति सम्भव हुन्छ त्यो अब हेर्दै जाउँ। तर 25 करोडसम्मकोमा त होइन एउटा एकदमै आजकै मितिमा चाहिँ नि साँझ के अरे चुलो नबल्ने परिवारको घरमा चुलो बल्छ भने ठिकै हो।
अब डे साहब, यो सुदन गुरुङ गृहमन्त्री पदबाट चयन भएको 3 हप्ता जस्तो हुन लागिसक्यो।
हजुर
यो बिचमा गृह मन्त्रालय अहिले खाली छ, प्रधानमन्त्रीको माताहतमै छ।
हजुर
गृह मन्त्रालय यत्रो लामो समयमासम्म खाली भएको यो सायद पहिलो पटक पनि हुनसक्छ नेपालको इतिहासमा।
हजुर
र सँगसँगै सुदन गुरुङमाथि कुनै पनि अनुसन्धान या केही भएको पनि छैन, अहिलेसम्म छानबिन भएको पनि छैन र गृहमन्त्री पनि खाली राखिएको छ। यो चाहिँ के हो? यहाँ नेपाली जनताले शङ्का गर्ने ठाउँ छ कि छैन अहिले?
हो। 8-10 दिन अगाडि नै होला, त्योभन्दा बढी त होइन। रवि लामिछानेजी पार्टी सभापतिले पनि बोल्नु भएको थियो होइन, हामी छिटै छानबिन हुन्छ भन्नुभएको थियो।
हो, छानबिन हुन्छ अब भन्नुभएको थियो।
अब खोइ भित्र गृह कार्य के भइरहेछ थाहा छैन। तर के भन्दाखेरि गृहमन्त्री अहिले छैन, गृह मन्त्रालय कसरी चलिरहेछ भन्ने भन्दा पनि गृह मन्त्रालयको जिम्मेदारी त प्राइम मिनिस्टरले लिनुभएकै छ नि त।
हो हो
उहाँ नेपाल सरकारको प्रधानमन्त्री तथा गृहमन्त्री पनि त हो नि, उहाँ रक्षा मन्त्री पनि त हो त।
पनि हो।
त्यसले गर्दा गृह मन्त्रालयमा रिक्तता छैन। तर एउटा के हुन्छ भने प्रधानमन्त्री जस्तो पदमा चाहिँ नि कार्यबोझ अत्यधिक हुन्छ, अत्यधिक हुन्छ।
बढी भयो।
त्यसले गर्दा यो गृह मन्त्रालय त के हो भन्दाखेरि सुरक्षाकर्मीहरूले पल पल गृहमन्त्रीलाई चाहिँ ब्रिफिङ गर्नुपर्ने अवस्था आउँछ, पल पल।
अहिले गृहमन्त्रीको अभावको कारणले प्रहरीभित्र सरुवा बढुवामा ठुलो असर परेको छ भन्ने कुरा आइराखेको छ। हुन सकेका छैन अरे, सरुवा बढुवा कुनै पनि हुन सकेका छैन अरे अहिले गृहमन्त्री नभएको कारणले।
अब हेर्नुहोस्, गृह मन्त्रालयको कार्यभार प्राइम मिनिस्टरज्यूले नै सम्हालेको हुँदा अब कतिपय पदमा त गृहमन्त्री पनि चाहिँदैन, सचिव नै बोर्डको अध्यक्ष हुन्छ। कतिपय उच्च पदस्थ पदमा गृहमन्त्री हुनुपर्छ होइन।
हो।
आइजी साहबको र अन्य त्योभन्दा एक तह मुनिकोमा त अब क्याबिनेटकै हुनुपर्छ होइन, निर्णय हुनुपर्छ। त्यसले गर्दा प्रधानमन्त्रीजीमै त्यो जिम्मेदारी भएको हुँदा अहिले भन्नुहोस् न, यत्रा तोडफोड भयो, यत्रा तोडफोड भयो, घर भत्काइयो, सुकुम्बासी हटाइयो, प्रहरी हजारौँ परिचालन भयो, कतै गृह मन्त्रालयसँग समन्वय नमिलेर
रोकिएको त थाहा भएन।
केही छ तपाईँलाई अप्ठ्यारो भएको केही छ?
छैन, छैन।
छैन। सहज रूपमा चाहिँ नि सुरक्षाकर्मीले काम गरे, कुनै बाधा अवरोध। अब यो सरुवा बढुवाको कुरा के गर्नुभयो, मलाई त लाग्छ बालेन सरकार उहाँ चाहिँ नि पिएम भएको बेलामा नेपाल प्रहरीको सकल दर्जाको करियर चाहिँ नि डेभलपमेन्टको सवालमा कुनै पनि रुकावट विघ्न बाधा उहाँकै कारणले हुन्छ जस्तो मलाई चाहिँ लाग्दैन।
गृहमन्त्रीको अभावमा सरुवा बढुवा त्यस्तो रोकिँदैन।
रोकिँदैन, रोकिँदैन, रोकिँदैन। त्यो त
त्यो कसले गर्ने? गृहमन्त्रीले गर्ने कि प्रधानमन्त्रीले अहिले गर्दा हुन्छ?
होइन, गृहमन्त्रीकै रूपमा चाहिँ नि पिएम हुनुहुन्छ नि त अहिले त।
हो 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 हो।
त्यो रोकिन्छ जस्तो त मलाई त लाग्दैन हेर्नुहोस्, किनभने गृह मन्त्रालय
सायद समय दिन नभ्याउँदा त्यस्तो केही हुन्छ कि प्रधानमन्त्रीले
होइन। एउटा कुरो त बढुवाको गृह कार्य चाहिँ नि भएको छ कि छैन होइन, कति पद खाली छन्, अब म त अहिले त्यहाँ छैन, त्यसले गर्दा मलाई थाहा छैन होइन, कति पद खाली छन्, गृह कार्य कसरी भइरहेको छ होइन, अहिले चाहिँ नि तपाईँको मूल्याङ्कनको क्रममै हो कि होइन, त्यो त अब बुझेर मात्रै थाहा हुन्छ हेर्नुहोस्।
हो
तर एउटा के भने गृहमन्त्री नभएको कारणले गर्दा चाहिँ नि अरूले पनि त पोर्टफोलियो त सम्हाल्नु भएको छ नि, त्यसले गर्दा त्यसमा कुनै अप्ठ्यारो हुन्छ जस्तो मलाई लाग्दैन।
हो। हस् त, समय र समाजको लागि धेरै धन्यवाद।
धन्यवाद, धन्यवाद।